यो दोस्रो कुरा रहन्छ। अझ पनि स्थानीय सरकारलाई अटेर गरी हामी आफ्नो तरिकाले काट्छौँ, हामी आफ्नो तरिकाले चल्छौँ भने त्यसपछि आउने कुनै पनि उहाँहरूलाई आउने अप्ठ्यारो, उहाँहरूलाई पर्न गएको कुनै पनि भोलि भयो भने त्यसको जिम्मा स्वयंले लिनुपर्नेछ।
उहाँले रोक्ने प्रयास गर्नुभयो। पटक पटक वन सबै अरू सामुदायिक वनमा पनि ढलापटाका नाममा हरियाहरू काटिएको जानकारी आउँथ्यो। ती कार्य पनि रोक्नुपर्छ, वैज्ञानिक वन कुनै पनि हालतमा बनाउन दिनुहुन्न भन्ने उहाँको निरन्तर अडान थियो। धेरैजसो सार्वजनिक मञ्चमा सभा समारोहमा पनि उहाँले बोलिरहनुहुन्थ्यो। अनि उहाँलाई अटेर गरेर, उहाँको गाउँपालिकाको निर्णयलाई अटेर गरेर अनि जुन काटिएको छ, यो त एक त लकडाउनको बेला यसरी काट्नु हुँदैन थियो, आदेश पनि दिनु हुँदैन थियो, यो नितान्त गलत भएको छ।
कैलालीमा वैज्ञानिक वनका नाममा केही महिनादेखि विभिन्न सामुदायिक वनहरूमा रुखहरू काटिँदैछन्। सायद मलाई लाग्छ यो वन जङ्गलले पनि जो आफ्नो एउटा रूपरेखा देखाएको छ, इक्जाम्पलका लागि जो सालहरू फुल्नुपर्ने थियो सालहरू फुलेका छैनन् वनमा, होइन?
अब त्यो सालहरू त कस्तो हुन्छ भनेदेखि सालको पनि फुल्ने चाहिँ बेला हुन्छ अरे। एक वर्ष चाहिँ तपाईँको घना साल फुल्यो भने एक वर्ष चाहिँ फुल्दैन।
रिपोर्टिङमा देख्यौँ दिपकजी, यहाँ स्थानीय सरकारलाई खबर गरिएको रहन्छ। अब स्थानीय सरकार यहाँको सरकार रहँदाखेरि यहाँको जनमत प्राप्त सरकारले त्यो कुराको जानकारी हुनुपर्थ्यो, तर यहाँ जानकारी दिएको छैन।
नमस्कार दर्शक मानवहरू, यति बेला हामी मोहन्याल गाउँपालिका वडा नम्बर 3 फले बिसौना स्थित आइपुगेका छौँ। आज यो जुन दृश्य देखिरहेको छु मैले, यो दृश्यबारे मलाई मेरो बच्चाले एउटा कुरा याद दिलाएको, कुरा गरेको याद आयो मलाई। मेरो बाबुले भन्थ्यो, मेरो सानो बाबु छ, बाबुले के भन्यो भने, ड्याडी मैले अस्ति चिसापानी जाने क्रममा बाटोमा थुप्रै रुखहरू काटिएको देखाएको थिएँ मैले बच्चालाई। बच्चाले भन्यो कि ड्याडी यी रुखहरू किन काट्छन्? अनि त्यसपछि मैले बाबुलाई जवाब दिएँ, बाबु यो वैज्ञानिक वन बनाउनका लागि काटिएका रुखहरू हुन्, यिनीहरू बुढो भइसके, यिनीहरूलाई काट्नुपर्छ भन्ने नेपाल सरकारले नीति निर्देशन ल्याएको छ, त्यही अनुरूप बाबु यी रुखहरू काटिएका हुन् भन्ने कुरा भयो। त्यसो भए ड्याडी हजुर पनि बुढो भइसक्नुभयो त हजुरलाई पनि मार्नुपर्छ त्यसो भए अब भन्ने प्रश्न गरेको थिएँ। पक्कै पनि दर्शक महानुभावहरू, तपाईँले जुन यो दृश्य देखिराख्नु भएको छ एकदमै दर्दनाक अवस्था छ वन जङ्गलको। यति बेला विश्वभरि कोरोनाको महामारी फैलिरहेको छ, एकातिर नेपालमा पनि करिब 400 जनाभन्दा बढी बिमारीहरूको सङ्क्रमण फैलिसकेको छ, 2 जना व्यक्तिहरूको मृत्यु भइसकेको अवस्था छ। तर जिल्ला वन कार्यालय कैलाली, डिभिजन वन कार्यालय पहलमानपुरले यति बेला लकडाउनको स्थितिमा पनि रातारात हजारौँ रुखहरू काटिएको दृश्य तपाईँहरूले देखिराख्नु भएको छ। आज हामी यसै विषयमा केन्द्रित रहेर सम्बन्धित गाउँपालिका प्रमुख लगायत सम्बन्धित व्यक्तिहरूसँग आज हामी कुराकानी गर्नेछौँ। सायद आज मानिस भइदिएको भए यहाँ हेर्नेको हजारौँको भिड लाग्थ्यो होला। यो सूचना देशभरि लगायत विश्वभरि फैलिन्थ्यो होला। जुन यो विभत्स रूपमा हत्या गरिएको जुन वन जङ्गलको दृश्य छ, यो दृश्य देख्दा सायद कुन व्यक्तिको मन रुँदैन होला। आज यस्तै अवस्था आएको छ मोहन्याल वडा नम्बर 3 जनकल्याण सामुदायिक वनमा। जुन एउटा प्रावधान नेपाल सरकारले ल्याएको थियो, जुन एउटा नीति ल्याएको थियो, एउटा त्यो आफैमा ठिक नीति थियो, तर यसरी रातारात हजारौँ रुखहरू काटिनु एउटा राम्रो पक्ष होइन यो वातावरणको लागि। आज जुन यसरी वन फडानी भयो, यो खबर हामीले सुन्ने बित्तिकै आज हामी स्थलगत रिपोर्टिङको लागि यहाँ आइपुग्यौँ। यहाँ जुन रातारात करिब एक रातमा हजारभन्दा बढी रुख काटिएको अवस्था छ। लकडाउनमा पनि जुन सामुदायिक वनले यो जुन कार्य गरेको छ, जुन डिभिजन वन कार्यालयले जुन प्रावधान दिएर जुन यो कार्य गरिएको छ, एकदमै निन्दनीय छ। दर्शक महानुभावहरू, हामी यस विषयमा यहाँका उपभोक्ताहरूले के भन्नुहुन्छ, स्थानीय जनप्रतिनिधिले के भन्नुहुन्छ, यो तपाईँहरूलाई हामी जानकारी दिने नै छौँ। विश्वमा वन जङ्गल संरक्षणका लागि अरबौँ खरबौँ बजेट नेपालमा आइरहेको हुन्छ। जुन एउटा बिरुवा लगाउनुहोस्, त्यो बिरुवाबाट आउने अक्सिजनले विश्वभरिका मानिसलाई शुद्ध अक्सिजन दिने कार्य जो गर्दछ। तर यहाँ अलि पुराना रुखहरू भए भनेर जुन वैज्ञानिक वनको नाममा वन जङ्गल फडानी गर्ने कार्य जो गरिएको छ, एकदमै यो वन जङ्गलको लागि कुठाराघात जस्तो कार्य भएको हामीले महसुस गरेका छौँ। हामीसँग यति बेला हुनुहुन्छ मोहन्याल गाउँपालिकाका प्रवक्ता तथा वडा नम्बर 7 का अध्यक्ष खरप्रसाद अधिकारी हामीसँग हुनुहुन्छ। म उहाँलाई जोड्न चाहन्छु।
धन्यवाद।
अध्यक्षज्यू र जो प्रवक्ता पनि हुनुहुन्छ, मैले कुरा जोडेँ जुन आज यो जनकल्याण सामुदायिक वनमा रातारात हजारभन्दा बढी रुखहरू काटिएका छन्, होइन? त्यो जानकारी छ नि हजुरलाई?
मलाई के लाग्छ भने मोहनल गाउँपालिका वार्ड नम्बर 7 को तर्फबाट नभइकन मात्रै म सिङ्गो यो मोहनल गाउँपालिकाको प्रवक्ता भएका कारणले पनि मलाई यो जुन खालको आज राज्यलाई दहन गर्ने कुरा, प्राकृतिकलाई दहन गर्ने कुरा, यहाँका बस्तीलाई खडेरीमा लैजाने कुरा जुन यहाँका साथीहरूले गर्नुभएको छ, स्थानीय सरकारलाई जुन खालको नटेडिकन आफ्नो तरिकाले अगाडि बढ्ने जुन खालको द्राह गर्नुभएको छ, त्यो कुनै पनि हालतले मान्ने हुँदैन। र सूचनाको हकमा भन्ने हो भने कहीँ कतै पनि जानकारी छैन। म एउटा कुरा के भन्न चाहन्छु भने मोहनल गाउँपालिकामा अहिले पनि साथीहरूले भन्ने गर्दछन् कि स्थानीय सरकारका प्रमुखलाई बोलाइरहँदा आउन सक्ने कि नआउन सक्ने, खबर गर्न सक्ने कि नसक्ने भन्ने खालको कुरा आउँदछ। यहाँ बाटोमा एउटा सामान्य खालको ढुङ्गो पर्दा स्थानीय सरकारलाई गाली गरिन्छ, यहाँ रातमा अलिकति केही कमी कमजोरी भयो स्थानीय सरकारलाई गाली गरिन्छ, यहाँ हिँड्दै गर्दा बाटोमा केही अन्याय यथार्थ चाहिँ खबर आयो भने जति बेला पनि स्थानीय सरकारलाई गाली गर्ने व्यक्तित्वहरूले आज मोहनल गाउँपालिका वार्ड नम्बर 7 भित्र, वार्ड नम्बर 3 भित्र जसरी आज यो दिन धाडे यो वैज्ञानिक वनको नाटकमा वन तस्करीसँग मिलेर वन फडानी गरिएको छ, यो कुराप्रति मोहनल गाउँपालिका भोर भर्त्सना गर्न चाहन्छ।
अनि के वास्तवमा यो वैज्ञानिक वनका नाममा जो रुखहरू काटिएका छन्, बुढा रुखहरू काटिए, माउ रुखहरू काटिए भन्ने कुरा छ, अनि के मानिसहरू पनि बुढो हुने बित्तिकै सबैलाई मार्नुपर्ने त्यही नियति देखियो नि त आखिर यहाँ?
त्यो 100% मलाई त्यसलाई किन लाग्छ भने यो वैज्ञानिक वनको नीति तथा कार्यक्रम हेर्ने हो भने, वैज्ञानिक वनको यदि प्रपोजल हेर्ने हो भने मैले त नितान्त सुरुदेखि नै मलाई लाग्छ म वैज्ञानिक वनको विरुद्धमा किन लामो समय यो भन्दा पनि पहिला अनलाइन खबरमा मैले तपाईँसँगै भनेको थिएँ, एउटा वन समितिको उसमा सबै कुरा गर्नु, तर वैज्ञानिक वनको नाटकमा कोही कतैले पनि केही नगरिदिनु होला भनेर मैले भनेको थिएँ। यदि वैज्ञानिक वनको नाममा बुढा रुख काट्ने हो भने तपाईँ हामी सँगसँगै छौँ। हेर्नुहोस्, हाम्रो वरिपरि कतिवटा सालका बडाहरू उम्रेका छन्, यी सत्यानाश भएका छन्, यिनले पनि बाँच्ने अधिकार छैन र। अनि दोस्रो कुरा, आज यहाँको प्राकृतिक दोहन गर्दै गर्दा यहाँका मान्छेहरूलाई खरेडीमा लिँदै गर्दाखेरि भोलि यहाँको समस्या हुने, यहाँका जनताले आज खानेपानीको मुहान छैन, यत्तिकै वन जङ्गल सुक्दै जाने हो भने, सबै कुरा गर्दै जाने हो भने यो भोलि यसको समस्या के हुन्छ? लामो समय हामीले दशौँ वर्षदेखि बिजुलीका पोल हालेका छौँ, यही जङ्गलको यही प्राकृतिक कारणले गर्दा हामीले जनतालाई बिजुली दिन सकेका छैनौँ भने यही जङ्गलका कारणले गर्दा हामीले कतिपय बाटाहरू पिच गर्न सकेका छैनौँ। अहिले पनि हामीसँग व्यावहारिक कुरामा धेरै अप्ठ्यारो छ।
अनि के यो अहिले हालसम्म थुप्रै रुखहरू काटिसकेको अवस्था छ, सायद मलाई लाग्छ सामुदायिक वनको जुन जति काटिनुपर्ने त्यति रुखहरू काटिएका छैनन्। के अन्य रुखहरू जो अब बाँकी रहेका रुखहरू काटिन्छन् कि रोकिन्छन्?
हाम्रो पहल हुन्छ, जति काटियो त्यो काटिने कुरामा यसलाई यो दोस्रो कुरा रहन्छ। अझ पनि स्थानीय सरकारलाई अटेर गरी हामी आफ्नो तरिकाले काट्छौँ, हामी आफ्नो तरिकाले चल्छौँ भने त्यसपछि आउने कुनै पनि उहाँहरूलाई आउने अप्ठ्यारो, उहाँहरूलाई पर्न गएको कुनै पनि भोलि भयो भने त्यसको जिम्मा स्वयंले लिनुपर्नेछ। यदि सरकारलाई कोही पनि व्यक्तिले यो स्थानीय सरकार केही पनि होइन, स्थानीय सरकार कोही कसैले, म भन्न चाहन्छु उहाँहरूलाई, स्थानीय सरकार कमजोर छ, स्थानीय सरकार चुप लागेर बसेको छ, स्थानीय सरकारका प्रमुख आज शारीरिक अवस्थामा कुनै बिरामीका हिसाबले कमजोर हुनुहुन्छ भनेको छ, उहाँको विचार कमजोर छैन, उहाँको टिम कमजोर छैन। म उहाँहरूलाई भन्न चाहन्छु, यदि वैज्ञानिक वनको नाममा मोहनल गाउँपालिका कसले फडानी गर्न चाहन्छ भने त्यसका निम्ति हिसाब किताब गर्नका निम्ति जति बेला पनि मोहनल गाउँपालिका मात्र होइन सिङ्गो जनता लाग्नेछन् भन्ने कुरा म तपाईँहरूको बिचमा जानकारी गराउन चाहन्छु।
तपाईँको गाउँपालिकामा यो यसरी फडानी भएको छ वन जङ्गल, होइन, के लाग्छ तपाईँलाई?
दीपकजी, यो मोहन्याल गाउँपालिका कार्यपालिकाको बैठकले 2076 असार मसान्तमा बसेको कार्यपालिकाको बैठकले कैलालीका 13वटा स्थानीय तहमध्ये 2वटा स्थानीय तह मोहन्याल गाउँपालिका र चुरे गाउँपालिका चुरे क्षेत्रमा पर्छ र अरू 11वटा तराई क्षेत्रमा पर्छन् र कैलाली र कञ्चनपुरमा चुरे क्षेत्र छ। यो अत्यन्तै संवेदनशील हो र यो चुरेको संवेदनशीलले यहाँको पानी जल स्रोतले वातावरणले अन्य क्षेत्रलाई चाहिँ एकदम बचाइराखेको छ र यो चुरेमा जलस्रोत अथवा प्राकृतिक दोहन भएपछि तराईमा बाढी पहिरो जाने, नदी कटान हुने भएकोले यो क्षेत्रको वन वातावरणलाई प्रत्यक्ष बचाउनुपर्छ। यो सबैको लागि फाइदाजनक छ। यो दुईटा जिल्लाको खाद्यान्नले सुदूरपश्चिमका बाँकी 7 जिल्लालाई पनि धान्ने भएकोले गाउँपालिकाले नै निर्णय गरेको छ कि मोहन्याल गाउँपालिकाका 7वटा वडामध्ये कुनै पनि भूभागमा वैज्ञानिक वन नबनाउने, यसले सारा विनाश गर्छ, सबै रुख एक नाशक।
ए मतलब दुईटा चुरे गाउँपालिका र मोहन्याल गाउँपालिकाले वैज्ञानिक वनका नाममा कुनै पनि सामुदायिक वनमा रुखहरू काटिनु हुँदैन र काट्न नदिने निर्णय पनि गरिसकेको अवस्था।
चुरेको जानकारी भएन, मोहन्याल गाउँपालिकाले गरेको छ।
अध्यक्षज्यू यहीँ हुनुहुन्छ। उहाँ निरन्तर 2029 सालदेखि 74सम्म करिब 6 पटक स्थानीय तहको नेतृत्व र एकपटक जिल्ला पञ्चायतको सदस्य बन्नुभएको छ।
हजुर एउटा सञ्चारकर्मी पनि हुनुहुन्छ होइन? सञ्चारकर्मी पनि हुनुहुन्छ। जुन रातारात गाउँपालिकासँग समन्वय नगरिकन यो थुप्रै सामुदायिक वनमा अहिले जो काट्ने कार्य भयो, यो प्रति खास विशेष धारणा के छ तपाईँको?
उहाँले रोक्ने प्रयास गर्नुभयो। पटक पटक वन सबै अरू सामुदायिक वनमा पनि ढलापटाका नाममा हरियाहरू काटिएको जानकारी आउँथ्यो। ती कार्य पनि रोक्नुपर्छ, वैज्ञानिक वन कुनै पनि हालतमा बनाउन दिनुहुन्न भन्ने उहाँको निरन्तर अडान थियो। धेरैजसो सार्वजनिक मञ्चमा सभा समारोहमा पनि उहाँले बोलिरहनुहुन्थ्यो। अनि उहाँलाई अटेर गरेर, उहाँको गाउँपालिकाको निर्णयलाई अटेर गरेर अनि जुन काटिएको छ, यो त एक त लकडाउनको बेला यसरी काट्नु हुँदैन थियो, आदेश पनि दिनु हुँदैन थियो, यो नितान्त गलत भएको छ। अस्ति 4 गते कार्यपालिकाको बैठकमा पनि अझ पनि काटिन सक्छ है भनेर 4 गतेको गाउँपालिकाको बैठकमा पनि वैज्ञानिक वन रोक्नुपर्छ भनेर चाहिँ आवाज उठाउनु भएको छ, निर्णय भएको छ। दीपकजी।
स्थलगत रिपोर्टिङको लागि कैलाली पोस्टका सम्पादक प्रिन्स विक आउनु भएको छ, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
जुन यो तपाईँले देखिराख्नु भएको छ दृश्यमा है, थुप्रै रुखहरू यहाँ पुरा बेवारिसी अवस्थामा काटिएका छन्। यो पुरै विभत्स हत्याको जस्तो अवस्था छ यहाँ। सायद मानिस भइदिएको भए यहाँ थुप्रै मानिसहरूको भिडभाड हुन्थ्यो होला, तर बिचरा वन जङ्गलको चाहिँ यस्तो अवस्था छ। खास कस्तो लाग्दैछ तपाईँलाई?
मलाई त के लाग्छ, यो सबै देशवासीलाई लाग्नुपर्ने हो। वैज्ञानिक वन व्यवस्थापन र दिगो वन व्यवस्थापन भन्ने दुईटा कार्यक्रम थिए। पहिला दिगो वन व्यवस्थापन नै को पछि गएर यो वैज्ञानिक वन व्यवस्थापन को आएको हो। यसको निर्देशिका 2071 हो। जहाँसम्म अहिले स्थलगत रिपोर्टिङका लागि हामी आयौँ, यहाँ देख्यौँ, उहाँहरूले हामीलाई कार्यादेश पनि देखाउनु भयो, कार्यादेश पनि हेऱ्यौँ। अहिले विश्व महामारीको रूपमा फैलिएको नोभेल कोरोना भाइरस कोभिड-19 का कारणले कुनै पनि अत्यावश्यक काम बाहेक अरू सिफारिस नगर्ने भनिए तापनि तर यहाँ वैज्ञानिक वन व्यवस्थापनको कटान छपानका लागि डिभिजन वन कार्यालयले अनुमति दिएको देखियो। त्यो मलाई लाग्छ जहाँसम्म मेरो व्यक्तिगत धारणा हो, यसलाई मेरो पत्रिकाको मा नजोडेर भन्दा पनि मेरो व्यक्तिगत धारणा चाहिँ यसलाई नदिनु पर्थ्यो जस्तो लाग्छ। दोस्रो कुरा, यो मोहन्याल तथा यो चुरे क्षेत्र भनेको राष्ट्रपति चुरे संरक्षण क्षेत्रको हो। यसमा चाहिँ यस्ता वैज्ञानिक वन व्यवस्थापन लागू गर्दाखेरि भोलि बिहान तराई तथा यसका पर्यावरणीय मूल्याङ्कन पर्यावरणीय प्रभावहरूमा ठुलो असर पर्ने भएका कारणले वैज्ञानिक वन व्यवस्थापन यतातिरको लागि मेरो यतातर्फको लागि मलाई उपयुक्त
यो सूर्य संरक्षण गऱ्यौँ भने बल्ल हामीले तपाईँको चाहिँ तराई सुरक्षित हुन्छ भन्न खोज्नु भएको,
हो। यसको अहिले जुन यो विवाद देखिएको छ, यसको मुख्य विवाद भन्दाखेरि जति बेला हामीले संविधान जारी गऱ्यौँ, सङ्घीय गणतान्त्रिकमा हाम्रो मुलुक गयो, त्यतिखेर पनि हामीले जो हाम्रा तीनवटा सरकार छन्, मुख्यतया स्थानीय सङ्घ र प्रदेश तीनवटा सङ्घ सरकार छन्, यी सरकारहरूको अधिकारहरू प्रष्ट रूपमा नछुट्याइदिएको कारणले गर्दाखेरि पनि यो वैज्ञानिक वन व्यवस्थापनको अहिले जति पनि कैलाली तथा देशभरिको समस्या जस्तो लाग्छ। अनुसूची 5 मा स्थानीय सरकार, 6 मा प्रदेश सरकार र 7 मा प्रदेश र स्थानीय सरकारको साझा सूची, 8 मा सङ्घको र 9 मा अनुसूची 9 मा नेपालको संविधानको अनुसूची 9 मा सबै तहका अथवा तिनै सरकारका अनुसूचीमा जो अधिकारहरू रहेछन् ती तिनै सूचीमा यो वनको अधिकारलाई दिएको छ। यदि हामीले संविधान निर्माण गर्दाखेरि अथवा सरकारवाला विज्ञहरूको तर्फबाट अधिकार स्पष्ट रूपमा अधिकार प्रत्यायोजन गरिदिएको भए अथवा अधिकारको स्पष्ट रूपरेखा छुट्याइदिएको भए यो समस्या आउँथेन। अहिले पनि तपाईँ हामीले देखिरहेका छौँ मोहन्याल गाउँपालिकामा यो वैज्ञानिक वन व्यवस्थापन लागू गर्दाखेरि तपाईँ हामीले रिपोर्टिङमा देख्यौँ दीपकजी, यहाँ स्थानीय सरकारलाई खबर गरिएको रहन्छ। अब स्थानीय सरकार यहाँको सरकार रहँदाखेरि यहाँको जनमत प्राप्त सरकारले त्यो कुराको जानकारी हुनुपर्थ्यो, तर यहाँ जानकारी दिएको छैन। जहाँसम्म मलाई लाग्छ सरकारवाला वन विज्ञ तथा वातावरणीय विज्ञहरू छन्, उहाँसँग छलफल गरेर यसलाई कसको अधिकारभित्र पर्छ, कसरी यसलाई अगाडि बढाउने भन्ने कुरामा स्पष्ट छलफल गर्दाखेरि यो आगामी समस्या हुँदैन जस्तो लाग्छ। यसरी एउटा मापदण्ड नै नबनाएर लगातार रुख काटिदिने, चुरे संरक्षणमा राष्ट्रपति चुरे संरक्षणमा भए पनि रुख काटिदिने गर्दाखेरि पर्यावरणीय प्रभावले गर्दाखेरि पछि गएर तराईका क्षेत्रहरू डुबानमा पर्न सक्ने आगामी दिनको मैले क्षति देखेको छु।
असर पर्छ। समय दिनुभयो यहाँलाई एकदमै धन्यवाद।
धेरै धेरै धन्यवाद।
होइन, अध्यक्षजीलाई स्वागत छ है त।
धन्यवाद हजुर। अब तपाईँले सोधिहाल्नुभयो, अब अघि बाटोमा सोध्नु भएको थियो, अब मलाई थाहा नहुने त कुरै भएन कति रुख काट्यो भन्ने। अब मेरो टोटल न यो व्यवस्थापन वनमा काटिने 180 रुख हुन्। असीमा अरू रुख सब काटिसके, त्यो 25वटा रुख मात्रै बाँकी छन्। अब रुख चाहिँ सिद्धिसके काटेर, हिजो 2 बजे सुरु गरेको।
आज तपाईँहरूले हिजो 2 बजेदेखि रुखहरू काट्नु थाल्नुभयो होइन? यो वर्ष तपाईँलाई पनि थाहा होला तपाईँको सामुदायिक वनमा कतिवटा यो सालको रुखहरू फुलेका थिए।
अब सालको रुख यो वर्ष चाहिँ यहाँ चाहिँ फुलेनन्, किनभनेपछि अब यो वर्षाको कारणले हो, किनभने सालहरू फुलेन यो वर्ष, किनभने घनार सालको जङ्गल भएको ठाउँ हो यो मोहन्याल गाउँपालिका वडा नम्बर 3 त।
हरेक वर्ष फल्ने साल, हरेक वर्ष फुल्ने साल, तर यो वर्ष किन फुलेन?
यो वर्ष चाहिँ साल चाहिँ फुलेनन्। अब यो चाहिँ यो जो छ यो कटनमा हजुरले पनि अघि बोल्नुभएको थियो, हजारौँ रुख भन्नुभयो, हजार रुख चाहिँ यसमा छैनन्। अब हजुरले पनि एकछिन हेर्नुहुन्छ, मैले हाम्रो यो दुरीमा माउरुखहरू छन्, माउरुखहरू छोडेर माउरुखको आफै खटेर लागिरहेको छु, माउरुखको हाँगा पनि जान्छ कि भनेर।
होइन, मोहन्यालको कुरा थियो, त्यो मोहन्यालमा 1000 रुख किन पुग्दैनन्?
मौनेलभरि त होला नि, मौनेलभरिको त अब मेरो होइन नि त, म त जनकल्याण सामुदायिक वन जो आएको आदेशमा हेर टेकेर मैले काम गर्ने हो, त्यो अन्य वन सबैको अध्यक्ष त म होइन।
अनि तपाईँले स्थानीय सरकारसँग कुनै सम्बन्धै नगरिकन रुख भगाभग काट्नुभयो भन्ने कुरा छ।
म स्थानीय सरकारसँग समन्वय थियो, उहाँहरूले चाहिँ अब कसरी गर्ने छैन भन्दै हुनुहुन्छ, के हुन्छ त्यो
स्थानीय सरकारले त तपाईँको गाउँपालिकाले बैठक नै बसाएर तपाईँको रुखहरू काट्नु हुँदैन, वैज्ञानिक वन लागू गर्नु हुँदैन, यसको असर चुरेलाई एकदमै पर्छ, चुरेसहित तराई भागलाई पनि असर पर्छ भन्ने कुरा गर्नु।
यो गर्नुभयो होला उहाँहरूले गर्नुभएको अब कति दिन गऱ्यो त, न त त्यो सूचना पार्टमा त्यो सूचना टाँस्छ न त्यो कहीँ पनि छैन। मैले चाहिँ अब धेरै ठाउँमा म उसरी त अब घरै त बस्दैन, लकडाउनको बेला धेरै घुम्न पाइँदैन, अब घरमै त घरमै हुन्छु। अब अथवा कहीँ झोलासोलामा राख्नु भएको छ भने त अब थाहा भएन। त्यो टाँस गरे अब हामी चाहिँ उहाँहरूलाई सोध्थ्यौँ, किनभने धेरै ठाउँमा अहिले यो कैलाली जिल्लाभरिमा यो वन व्यवस्थापनमा वैज्ञानिक वनमा चाहिँ रुखहरू काटेका छन्। अब उतातिरको न नेपाल सरकारले ल्याएको नीतिसँगको उहाँहरू पनि स्थानीय सरकार हो, स्थानीय सरकार प्रदेशको सरकार र केन्द्रीय सरकारसँगको समन्वय होला भन्ने एउटा हामी त्यो विश्वासमा गयौँ। त्यसरी पनि उहाँहरूको चाहिँ समन्वय होला भनेर अब सरकारको
मैले एउटा प्रश्न सोध्न चाहेँ तपाईँहरूलाई, होइन, पहिलेका वर्षहरूमा अलि धेरै वर्षा हुन्थ्यो, रुखहरू ढल्थे, त्यो रुखहरूलाई ढडापडा को रूपमा सामुदायिक वनको आम्दानीको स्रोत हुन्थ्यो र पछिल्लो समय खासै धेरै रुखहरू चाहिँ वनमा ढल्ने गरेको पाइएको हामीले देख्न पाएका छैनौँ। या तपाईँको यो सामुदायिक वनमा एउटा आय स्रोतका लागि रुखहरू काटिएका त होइनन्?
आय स्रोतको लागि होइन, तपाईँमा यहाँ हेर्नुहुन्छ भनेपछि नि 74वटा रुख ढलापडा छन्। अहिले तपाईँको हेर्नु अहिले हेर्दा यो छपान नभएको 12-13वटा रुख हेर्नुहोस्, यहाँ त्यहाँ लिएर 12-13वटा अहिलेको अस्तिको हावाले ढालेका छन्। यहाँमा चाहिँ थुप्रो रुखहरू ढल्छन्, ती रुखलाई चाहिँ हामी वार्षिक कटनमा चाहिँ सङ्कलन गर्थ्यौँ। वार्षिक काटेर उपभोक्तालाई जो पुग्यो काठ पुग्यो भने मात्रै हामी बाहिर त्यो बिक्री वितरण गर्छौँ, होइन भने उपभोक्तालाई चाहिँ प्रशस्त हिसाबले न म समूहको उपभोक्ता जो छन् उहाँहरूको चाहिँ चित्त नदुख्ने गरिकन मैले चाहिँ यो चाहिँ काम गर्थेँ। तर यो वन व्यवस्थापनको
अनि तपाईँको यहाँको उपभोक्ताहरू सहमत हुनुहुन्छ?
एकदमै सहमत, सबैको सहमत सहित निर्णय सहित मैले चाहिँ यसरी लाग्यो, नत्र म मात्रै एक्लै अध्यक्षले
तपाईँले यसरी रुख काट्दा उपभोक्तालाई के फाइदा हुन्छ भन्नुहोस् त?
यसमा अब रुख काट्दा त उपभोक्तालाई अब कतिपय उपभोक्ताले अब सहमति गरे पनि यति वैज्ञानिक वन बारेमा थाहा नहुन सक्छ। अब यसको मात्रै कति हो भने यसमा चाहिँ हाम्रो पनि अब हामी मलाई पनि अलिअलि धुकधुक त अझ पनि लागिरहेको यस्तो रुख थियो काटियो, भोलि बिहान यी रुख बनाउन सकिन्छ सकिन्न त। अब म आजीवन अध्यक्ष हुन्न, मेरो कार्यकाल 5 वर्ष होला, लगभग यहाँको उपभोक्ताले माने 10 वर्ष होला। त्यहाँभित्र मैले केही न आफूले छोड्दासँग नाप्दा 20 इन्ची गोलाइसँगका रुख बनाउन सक्छु कि भन्ने एउटा आँतको हेतुको साथले चाहिँ मैले चाहिँ यो प्रक्रिया गर्नुपर्छ, व्यवस्थापन चाहिँ वन चाहिँ ठिक हो भनेर मैले बुझेर चाहिँ म लागेको हुँ। यसमा चाहिँ प्रक्रिया चाहिँ
कैलालीमा वैज्ञानिक वनका नाममा केही महिनादेखि विभिन्न सामुदायिक वनहरूमा रुखहरू काटिँदैछन्। सायद मलाई लाग्छ यो वन जङ्गलले पनि जो आफ्नो एउटा रूपरेखा देखाएको छ, इक्जाम्पलका लागि जो सालहरू फुल्नुपर्ने थियो सालहरू फुलेका छैनन् वनमा, होइन?
अब त्यो सालहरू त कस्तो हुन्छ भनेपछि नि सालको पनि फुल्ने चाहिँ बेला हुन्छ। एक वर्ष चाहिँ तपाईँको घना साल फुल्यो भने एक वर्ष चाहिँ फुल्दैन।
कहीँ कतै पनि कुनै न कुनै त फुल्नुपर्ने अवस्था हो नि त,
अब फुल्नुपर्ने हो र त्यो त अब रुखैसित अब रुखले बोल्ने भए किन फुल्ने भनेर सोध्ने प्रश्न गर्थ्यो सर, अब त्योमा चाहिँ सकिएन होइन। साल चाहिँ फुल्छ, फुल्ने सालको पनि टाइम हुन्छ, तर तपाईँले यो साल साल फुलेन भने अर्को साल चाहिँ घना चाहिँ साल फुल बढी नै फुल्छ, एक साल साल ग्याप भएर चाहिँ साल फुल्छ, फुल्छ यो
होइन? तपाईँको यसरी अब यो त साल भनेको त एउटा प्राकृतिक अब निर्जीव वस्तु हो, होइन?
हो।
उसलाई त अब कमसेकम अब उसलाई त पनि थाहा हुन्छ होला, हामी पो बुझ्न सक्दैनौँ, तर उसलाई त थाहा हुन्छ होला नि, यो वर्ष यसो गर्नुपर्ने छ, हामीले अनसन यसरी देखायौँ कि भन्ने कुरा पनि होला।
त्यो त अब यहाँ त्यो त नहोला सर, त्यस्तो त अब त्यस्तो त हुने कुरै भएन र। तर चाहिँ यो वर्ष चाहिँ साल फुलेनन्। न यो सालको पनि कस्तो हुन्छ भनेपछि धेरैचोटि अब यतै बासी हुनाले साल यहाँ घना साल भएको एक साल ग्यापमा चाहिँ साल फुल्छ। धेरै मान्छेले झिकिरहन्, हामीले त्योमा छलफल पनि गर्छौँ, किन त सालको पनि यस्तो हुँदो रहेछ, एक साल चाहिँ बढी यस्तो फुल फुल्ने
अब के हुन्छ तपाईँको अब यो जस्ट अब तपाईँको 180वटा रुखहरू भन्नुभएको छ, हामीले त्यहाँदेखि हेर्दा करिब करिब 500 मिटर दूरीमा रुखहरू काटिएको छ, होइन?
500 मिटर लगभग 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 त्यति त पुग्दैन, लगभग सम्म पुग्ला 500 मिटर पुग्ला।
500 मिटर तपाईँको यस्तो यो 150देखि 200 मिटर चौडाइ र 500 मिटर लम्बाइमा रुखहरू जति छन् सबै रुखहरू केही रुखहरू छोडेर सबै रुखहरू काटिएको छ।
तपाईँले
जुन काट्न बाँकी छन् ती रुखहरू पनि काटिन्छन् कि के हुन्छ अब?
त्यो यहीँ काटिँदैनन्। यो चाहिँ माउ रुखहरू छ, यसको चाहिँ फरकै चिन्नु छ।
होइन, तपाईँले यो वैज्ञानिक वनका लागि जो काट्न बाँकी राख्नु भएको रुखहरू,
बाँकी रहेका रुख धेरै छैनन्, त्यही मैले भने नि त 20 देखि 25वटा रुख जति बाँकी होलान्, अरू रुख चाहिँ सिद्धिहाले।
त्यसो भने त तपाईँहरूको त्यो त भयङ्कर ठुलो योजना रहेछ नि त। तपाईँको वन माफियाहरूको पनि ठुलो यसमा हात देखिन्छ, किनकि 24 घन्टामा तपाईँको यत्रो रुखहरू काट्नु भनेको कतिजना मान्छेहरू लाग्नु भएको थियो रुख?
अब यो एक त फलौसनमा जनसङ्ख्या थुप्रो भएको गाउँ पऱ्यो, एक त यो लकडाउनको बेला यताउता काहीँ पनि नगएका भए र उनीहरूले अब एक रुखमा चाहिँ तपाईँ एक जोडी आरा लाग्दा पनि लगभग यहाँ 50 आरा चले, 50 आरा चल्दा एकचोटिमा 50वटा रुख ढल्छन्। 50वटा रुख ढल्यो भने तपाईँको रुख त सिद्धिहाल्छन्। धेरैजनाले एकजनाले धेरै काटेमा 3 रुख काट्यो होला, 3 रुखमा चाहिँ रुख चाहिँ सिद्धिहाले। त्यो हुनाले यो उपभोक्ता बढी छ सर, यसमा उपभोक्ता बढी हुनाको कारणले चाहिँ
त यो सामुदायिक वनमा रुखहरू काट्दा, वैज्ञानिक वनको नाममा रुखहरू जो कटानी भइरहँदा विभिन्न सञ्चार माध्यमहरूले विरोध पनि जनाइरहेका थिए भने थुप्रै गाउँपालिकाका बुद्धिजीवीहरू, वन विज्ञहरू, थुप्रै मानिसहरूले विरोध गरिरहँदा अहिले लकडाउनको स्थितिमा तपाईँहरूले यो अचानक यसरी काट्नु भनेको हामीले के अर्थमा बुझ्न सक्छौँ यसलाई?
यो अब लकडाउनको बेला हो र यो चाहिँ कस्तो छ भने हामीले चाहिँ दूरी कायमै गरेर एकदमै न अब हेर्दै थाहा छ, रुखको मिटर हेर्दा पनि मिटरमा 10 मिटर चाहिँ दूरी छ र एक जोडी मात्र लाग्छ त्यहाँ, दुई दुईजनाको अलि यताउता टाढा भएर एकदम दूरी कायम गरेर हामीले काम गराएको हो। यसमा चाहिँ
अनि खास यो वैज्ञानिक वन के जस्तो लाग्छ तपाईँलाई भन्नुहोस् त, के बुझ्नु भएको छ तपाईँले वैज्ञानिक वनको बारेमा?
अब वैज्ञानिक वन अब मैले हेर्दा अब नजिकैको वैज्ञानिक वन पनि छ, मैले धेरै ठाउँ वैज्ञानिक वनमा हेरेर आउँदा चाहिँ वैज्ञानिक वन मलाई चाहिँ ठिक लाग्छ। किनभने तपाईँ
अहिलेसम्म तपाईँले वैज्ञानिक वन जो बनाएका वनहरू छन् त्यो वनमा उब्जाउ भएका बोट बिरुवाहरू देख्नु भएको छ?
धेरै ठाउँमा देखेँ मैले यहाँनिर आउँदा यो रानी जमरा छ, त्यहाँनिरको वनमा पहिला चाहिँ यस्तै नै हेर्दाखेरि मर्मभूमि जस्तो थियो, योमा चाहिँ बुट्टा उम्रिन्न कि भन्ने थियो। अहिले हामीले हेर्दा त्यो बुट्टा त्यही हेर्दाखेरि तिनी बुट्टाहरू 2 वर्षमा चाहिँ बुट्टा हेर्दा यसरी माथि हेर्नुपर्छ, त्यति चाहिँ हाइट भइसक्यो। योभन्दा चाहिँ त्यो एउटा बुट्टा छैन, यहाँ चाहिँ भित्र चाहिँ यो बुट्टा चाहिँ उम्रिरहेछ। यही बुट्टा पनि त्यहाँ त नउम्रेको बुट्टा पनि त्यहाँ त जोत्नुपर्छ कि
यो वैज्ञानिक वन लागू भएको त धेरै समय लाग्दैन त मलाई, एकदमै थोरै समय भएको छ, करिब 1-1.5 वर्ष मात्रै भएको छ सरकारले गरेको।
नै।
अस्ति अब तपाईँको वैज्ञानिक वनलाई जो वैज्ञानिक वन ऐन थियो त्यसलाई चाहिँ रोकिएको छ, पुनः परिमार्जन गर्ने भनिएको छ। त्यसभन्दा पछि तपाईँहरूले रुख काट्नु भएको छ।
अब त्यो त अब कस्तो भयो, अब वैज्ञानिक वन भन्ने कैलाली जिल्लाभरिमै न कैलालीमै अब लगभग तपाईँको धेरैवटा वन छन्। त्यो महेन्द्र राजमार्गैमा पनि वैज्ञानिक वन भएर त्यहाँ काटिरहेका छन्। अस्ति पनि त्यहाँ हेर्दा पनि म पनि गएको थिएँ, त्यहाँ हेर्दाखेरि त्यहाँ चाहिँ झाडु लगाए जस्तै थियो कि केही बुढा थिएन। अस्ति म पहलमानपुर जाँदा ए लकडाउनकै बेला पहलमानपुर एकचोटि जाउँ त त्यता भनेर जाँदाखेरि त्यहाँ म त्यहाँ पसेर जाली लगाएर भित्र गएँ। भित्र जाँदा तपाईँको यति आउने बुढाहरू छ अहिले पनि। त्यहाँको अध्यक्ष भेट्नुभयो, तपाईँ को किन जानुभयो भित्र भनेर चाहिँ मैले सधैँ बुढा हेर्न गएँ भनेर गएको थिएँ। तर बुढा चाहिँ उम्रिन्छ, यसमा चाहिँ हामीले विश्वास गर्ने। तपाईँहरूकै साथमा पछि पनि मैले चाहिँ यही बुढाभित्र उभिएर चाहिँ इन्टरभ्यू दिउँ भन्ने मैले चाहिँ एकदमै आशा गरेको छु। यसमा चाहिँ मैले चाहिँ बुढा चाहिँ उमारेर छोड्छु, 2 वर्षभित्रै न यसमा चाहिँ हरियाली हुन्छ भन्ने चाहिँ मैले आत्मसात विश्वास गरेको छु।
सबै दिनुभयो, यसको लागि एकदमै धन्यवाद।